यहाँलाई फेरि पनि स्वागत छ। हामी आज 16 श्राद्धका श्राद्धहरू मध्येमा कुन तिथि कस्का लागि विशेष श्राद्ध गर्नुपर्ने तिथि हो, यसका बारेमा शास्त्रले बताएको कुराहरू राख्नेछौँ। निर्णय सिन्धु, गरुड पुराण अनि सँगसँगै तैत्तिरीय ब्राह्मण, यी ब्राह्मण खण्ड वा यी पुस्तकहरू, आधिकारिक पुस्तकहरू, पूर्वीय दर्शनका पुस्तकहरूले बताएका आधारमा हामी कुराकानीमा राख्दैछौँ। जस्तो पञ्चमी तिथि, आश्विन कृष्ण पञ्चमी तिथि हुन्छ नि, यो पर्व पार्वण श्राद्धको पञ्चमी तिथिमा चाहिँ विवाह नभइकन मरेर गएका आफ्ना दिवंगत आत्मा पितृहरूको श्राद्ध गर्ने दिन भनेर भनिन्छ। यस अर्थमा यसलाई कुमार पञ्चमी भन्ने गरिन्छ। कुमारमै कोही बितेर गए भने उहाँहरूको श्राद्ध गर्ने भन्ने अर्थमा। र सँगसँगै अर्को हुन्छ आश्विन कृष्ण नवमी श्राद्ध चाहिँ, यो चाहिँ अर्को उत्तम श्राद्ध मानिन्छ भने यसलाई मातृ नवमी भनेर बताइन्छ। यसमा चाहिँ जस्तो कुलमा दिवंगत भएका सबै महिलाहरूका लागि हैन, त्यसमा कुनै नाता गोता नभएर सबै महिलाहरूका लागि तृप्त हुन्छन् वा तर्छन् वा आशीर्वाद दिन्छन् भनेर यसलाई नवमी तिथि अथवा आश्विन कृष्ण नवमीलाई मातृ नवमी भनेर बताइन्छ। यो चाहिँ श्राद्ध गर्दाखेरि, सम्झँदाखेरि, केही दान दक्षिणा गर्दाखेरि सम्पूर्ण माताहरू, सम्पूर्ण मातृशक्तिलाई श्राद्ध गर्ने वा दान दक्षिणा गर्ने भन्ने बुझिन्छ। अर्को रहन्छ आश्विन कृष्ण चतुर्दशी श्राद्ध। चतुर्दशी श्राद्ध चाहिँ जसको अकालमा मृत्यु भयो हैन, लडेर अथवा आत्महत्या गरेर अथवा शस्त्र अस्त्रले चाहिँ लागेर अथवा दुर्घटनामा बित्नुभएको व्यक्तिहरूको चाहिँ आश्विन कृष्ण चतुर्दशी तिथिमा गर्ने प्रचलन छ। यो गर्दा राम्रो हुन्छ भन्ने प्रचलन रहेको छ। अनि सँगसँगै अघि हामीले जोड्यौँ आश्विन कृष्ण पञ्चमीमा हराए कोही मान्छे अथवा कहिले मरे कहिले मरे थाहै भएन हैन, हुन्छ नि, धेरै समय पछाडि अथवा केही समय पछाडि शव भेट्यो, कुन दिनमा मरेको होला थाहा भएन। त्यस्तो स्थितिमा पनि पञ्चमीको दिनमा, आश्विन कृष्ण पञ्चमीको दिनमा श्राद्ध गर्दा राम्रो हुन्छ भनेर शास्त्रहरूले बताएको छ। अमावास्या हुन्छ नि, जसलाई जमरे औँसी पनि भनिन्छ, आश्विन कृष्ण औँसीको दिनमा चाहिँ तपाईँले कुनै विघ्न बाधा भयो, श्राद्धको दिनमा जुठो परो, सुतक परो अथवा श्राद्धकर्ता व्यक्तिको श्रीमती मेन्सुरेसन भइन्, महिनावारी भइन् भने त्यस्तो अवस्थामा श्राद्ध रोकिन्छ। रोकिएको श्राद्धलाई लगेर औँसीको दिनमा गर्ने प्रचलन छ, गर्नुपर्छ। यसरी रोकिँदाखेरि हुन्छ भन्ने। अब अझै त्यहाँ पनि रोकिरहेको छ, मानौ त्रयोदशीको छ, द्वादशीको छ, त्यसमा मेन्सुरेसन भएर रोकियो, त्यो त औँसीसम्म पनि पुग्छ रोकिने अखण्ड। अब त्यस्तो स्थितिमा चाहिँ विशेष गरेर उतापट्टि गाई तिहारे औँसीमा गर्ने प्रचलन रहन्छ। र कतिपय अवस्थितिमा जस्तो जमरे औँसीको भोलिपल्ट घटस्थापनाको दिनमा पनि गर्ने प्रचलन रहन्छ। त्यसलाई चाहिँ जस्तो मावलीपट्टि कोही व्यक्ति श्राद्धकर्ता हुनुहुन्न, श्राद्धमा विघ्न भयो अथवा गर्नुहुन्न भने मावलीपट्टिका बाजे बजैहरूको श्राद्ध चाहिँ उतापट्टि जमरे औँसीको भोलिपल्ट आश्विन शुक्ल प्रतिपदाको दिनमा गर्दा राम्रो हुन्छ। त्यहाँ गर्ने व्यक्ति हुनुहुन्न भने अरूले गरिदिने हो भने अथवा भान्जा भान्जीले गरिदिने हो भने त्यो तिथि राम्रो मानिन्छ। र सँगसँगै हराएको, छुटेको, बिर्सिएको सबै कुरालाई अमावास्याको दिनमा अथवा जमरे औँसीको दिनमा गर्ने पनि प्रचलन रहन्छ, गर्दा पनि राम्रो हुन्छ। यो कुराकानी राख्यौँ हामीले आजको यो खण्डमा। 16 श्राद्ध सँगसँगै शुद्धिकरणको कुराकानी आउँछ। शुद्धता, तीन किसिमका शुद्धता भन्ने हुन्छ। शारीरिक शुद्धताको लागि जस्तो हविष्य बस्ने, अघिल्लो दिनदेखि खानेकुरामा विशेष ध्यान पुर्याउने, एक छाक मात्रै खाने, कपाल दाढी मुण्डन गर्ने, हैन, नङहरू काट्ने, श्राद्धको दिनमा नङ कपाल दाढी काट्नु हुँदैन भन्ने प्रचलन रहन्छ। यो शुद्धता शारीरिक शुद्धताको कुराकानी गरिन्छ एक। अर्को दोस्रो शुद्धता रहन्छ जस्तो मानसिक शुद्धता, क्रोध नगर्ने, नरिसाउने, हैन, मानसिक शुद्धता हुन्छ नि, अरूको कुभलो नचिताउने भन्ने कुरा मानसिक शुद्धता अन्तर्गतमा पर्दछ। अनि सँगसँगै अर्को कुरा जस्तो हडबडाउने, हतार नगर्ने, हतार गरेर काम हुँदैन, श्राद्धको बेलामा आरामले गर्ने, बिस्तारै गर्ने, त्यस अर्थमा हो पक्कै पनि मध्याह्नकालीन अथवा अपराह्नकालीन श्राद्ध राखिन्छ नि, बिहान चाँडै सबेरै हतार हतार गरेर गर्ने होइन, आरामले गर्ने हो श्राद्ध। यस अर्थमा यो तीन किसिमका शुद्धता, एउटा शारीरिक शुद्धता, एउटा मानसिक शुद्धता, अर्को कार्यगत शुद्धता, काम गर्ने तौर तरिकाको शुद्धता। बिस्तारै बिस्तारै गऱ्यो भने बिग्रने सम्भावना कम हुन्छ, हतार हतार गऱ्यो भने ठोकिन्छ, लड्छ, भत्किन्छ, बिग्रन्छ। यो कुरा यो कामको कार्यगत शुद्धतालाई पनि विचार गरिन्छ। यो तीन किसिमको शुद्धता श्राद्धमा विशेष महत्त्वको हुन्छ, यो कुरा विचार गर्नुपर्ने हुन्छ। अनि सँगसँगै श्राद्धमा पढ्ने कुराहरू, के पढ्ने के सम्झने भन्ने कुरामा मन्त्रहरू रहेका छन्, विशेष विशेष मन्त्रहरू रहेका छन्। जस्तो गीता, श्रीमद् भागवत गीता, भागवत पाठ गर्ने, पितृसूक्त पढ्ने, पितृसंहिता पढ्ने, रुद्रसूक्त पढ्ने अनि ऐन्द्रसूक्त पढ्ने, मन बुद्धि कर्म तिनै किसिमले शुद्ध तरिकाले रहने भन्ने कुरा रहन्छ भने अरू मन्त्रहरू पनि रहेका छन्। श्राद्धको दिनमा यी मन्त्रहरूलाई तपाईँले उच्चारण गर्न सक्नुहुन्छ। ओम पितृभ्यः स्वधाभ्यः स्वधा नमः, पितामहेभ्यः स्वधाभ्यः स्वधा नमः, प्रपितामहेभ्यः स्वधाभ्यः स्वधा नमः, अक्षन्न पितरो मिवदन्त पितरो ती तृप्यन्त पितरः पितरः शुद्ध्योद्वम सुन्धद्वम ओम पितृभ्यो नमः, पितराय नमः। यसरी मन्त्रहरू पढ्ने प्रचलन रहन्छ। अनि अर्को कुरा, विशेष कुरा सोह्र श्राद्धको क्रममा यो श्राद्धमा गुप्त रूपमा गर्ने भन्ने हुन्छ। यसलाई हल्ला खल्ला गरेर पार्टी दिएर एकदम ठुल्ठुलो कुरा गरेर हुँदैन। तपाईँ अत्यन्त शुद्ध मन, शुद्ध विचार लिएर गर्नुपर्ने हुन्छ, गुप्त रूपमा गर्नुपर्ने हुन्छ। कसैलाई सुनाइरहनु पर्दैन आज मेरोमा श्राद्ध छ भनेर, मेरोमा जन्मदिन छ, मेरो घरकोमा छोराछोरीको विवाह छ, के छ, व्रतबन्ध छ, सुनाउन सक्नुहुन्छ। तर श्राद्धको बारेमा जो व्यक्ति त्यसमा संलग्न हुनुहुन्न, भान्जाभान्जी होइन, उहाँहरूलाई सुनाएर काम छैन। सँगसँगै अर्को यसैसँग जोडिएर अहिले हामी पछिल्लो समयमा व्यावसायिक कुराहरू गर्छौँ नि, जस्तो राजनीतिक भेटघाट, व्यावसायिक भेटघाट होइन, त्यसलाई श्राद्धसँग जोड्नु हुँदैन। आज श्राद्धको दिन छ, तपाईँ मेरोमा आइदिनु होला, खाइदिनु होला भनेर अनावश्यक व्यक्तिहरूलाई निमन्त्रणा दिएर अन्य व्यावसायिक, राजनीतिक, साङ्गठनिक कामहरू गर्नु राम्रो मानिँदैन। जतिसुकै तपाईँ सम्पत्तिवाल हुनुहुन्छ भने पनि देखावटी ठुल्ठुलो खर्च गरेर श्राद्ध गर्नु हुँदैन। यो कुरा विशेष विचार गर्नुपर्छ। हो, तपाईँसँग सम्पत्ति छ भने अनाथ आश्रममा, वृद्धाश्रममा हुन्छ नि, त्यस किसिमका आश्रमहरूमा लगेर खाने, बस्ने, लत्ता कपडा दान गर्न सक्नुहुन्छ। तर हल्ला नगरिकन गुप्त रूपमा, गुप्त दान महादान भनेर बताइन्छ। श्राद्धको क्रममा यो कुरा विचार गर्नुहोला। श्राद्धमा के खाने के नखाने भनेर महाभारतमा पनि उल्लेख गरिएको पाइन्छ। हामीले केही दिन अगाडि पनि यो कुरा राखेका थियौँ। जस्तो भन्टा होइन, गाजर, मुसुरको दाल, रहर, लौका, हिङ, प्याज, लसुन, बिरेनुन, जामुन, सुपारी, सर्स्यौँ, चनाको प्रयोग नगर्नु भनेर बताइन्छ। सँगसँगै पितृपक्षमा यो सोह्र श्राद्धमा चाहिँ कुनै पनि माङ्गलिक कार्य, शुभ कार्य, जग राख्ने काम होइन, फुलमाला गर्ने काम, यस्ता कामहरू नगर्ने राम्रो मानिन्छ भने यही समयमा कुवा खन्ने अथवा जग राख्ने होइन, देव प्रतिष्ठा गर्ने, कुनै प्रयोजनको लागि व्रत गर्ने, उत्सव गर्ने, यो पनि राम्रो मानिँदैन। भूमि पूजा, इनार पूजा, सन्यास ग्रहण गर्ने, व्यापारको श्री गणेश गर्ने श्राद्ध पक्षमा गर्नु हुँदैन। यो कुराकानी रहन्छ। अनि सँगसँगै अर्को विशेष कुरा के रहन्छ भने पहिला पहिला त्यहाँ चारवटा ऋषि हुन्छन्, दुईटा विश्वदेव ऋषि अनि दुईटा पितृब्राह्मण गरेर चारजना ऋषि हुन्छन्, ऋषि बनाइन्छन्। तर पहिला पहिला चारजना अलग अलग ब्राह्मण बोलाएर अनि श्राद्ध गर्ने प्रचलन थियो। अहिले त्यो चारजनालाई चारवटा कुशको प्रतिमा बनाएर राख्ने प्रचलन रहन्छ। यो शुद्धाशुद्धिका लागि पनि, र हामीले केही दिन अगाडि कस्तो ब्राह्मण हुनुपर्छ पनि भनेका थियौँ, त्यसमा पनि विस्तृत रूपमा ब्राह्मणको कुरा राखिएको छ, यस्तो हुनुपर्छ, यस्तो हुनु हुँदैन भनेर बताएका छौँ। त्यो हुनुपर्छ भन्ने ब्राह्मण भेट्नलाई पनि मुस्किल छ अहिले, यस्तो यस्तो हुनुपर्छ भन्ने कुरा भेट्नलाई पनि मुस्किल छ। यस अर्थमा पनि चारजना ऋषि कुशको बनाएर राख्ने प्रचलन विकास भएको हो। सँगसँगै सोह्र श्राद्ध चाहिँ 31 श्राद्ध जस्तो व्यक्तिपरक श्राद्ध होइन। यो सबै दिवंगत भएका सबै पितृहरूको श्राद्ध गर्ने दिन भएका कारणले गर्दा यो साझा श्राद्ध हो। यसलाई यसरी बुझ्नु राम्रो मानिन्छ। विशेष रूपमा नेपाली समुदायमा श्राद्ध गर्दा बुवाको श्राद्धको तिथिलाई पारेर गर्ने प्रचलन रहन्छ। कतिपय स्थितिमा आफ्नो श्रद्धाले भक्तिले भ्याएसम्म कुनै अरू तिथि पनि छानेर गर्ने प्रचलन रहन्छ, तर यो वर्ष एकादशीमा गरौँ, अर्को वर्ष औँसीमा गरौँ, अर्को वर्ष बुवाको तिथिमा गरौँ, यस्तो चाहिँ गर्नु हुँदैन। यदि तपाईँ एउटा मात्र श्राद्ध गर्नुहुन्छ भने हरेक वर्ष तपाईँको बुवाको तिथि पारेरै गर्नुपर्ने हुन्छ, यताउता जान पाइँदैन हो। त्यहीँनिर केही विघ्न पर्यो, सार्नै पर्ने स्थिति भयो, त्यो छुट्टै कुरा हो, त्यो दुर्घटना कतै सापको कुराकानी छुट्टै कुरा हो। तर तपाईँले 16 श्राद्धको श्राद्ध 16 दिन गर्नुहुन्न, एक दिन मात्रै गर्नुहुन्छ भने फिक्स दिनमा नै गर्नुपर्ने हुन्छ, बुवाको तिथिकै दिनमा। हामी 16 श्राद्धसँग सम्बन्धित कुराहरू, अन्य कुराहरू पनि आगामी दिनका आगामी कुराहरूमा राख्नेछौँ। आजलाई 16 श्राद्धको यो खण्ड भाग 2 यति नै। अन्य कुराहरू धेरै कुराहरू छन्, क्रमैसँगले हामी राख्दै जानेछौँ। आगामी दिनमा त्यो मगायुक्त श्राद्ध गर्ने नगर्ने, गरे के हुन्छ, नगर्दा के हुन्छ, किन यसो भनिएको, यो कुराकानी लिएर आउनेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। विशेष पर्व, चाड पर्व, रीतिरिवाजसँग सम्बन्ध जोडेर पनि हामीले कार्यक्रममा यी कुराहरू राख्दै गएका छौँ र ती मूलभूत कुराहरू पनि तपाईँले हामीलाई युट्युब मार्फत नै हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा हामीसँगबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ अथवा आधिकारिकता के हो यो बुझ्न चाहनुहुन्छ हामीसँगबाट भने हामीलाई युट्युबमा कमेन्ट बक्समा लेखिदिनुहोला, ताकि हामी आगामी दिनमा तपाईँको जिज्ञासाको समाधान गर्ने अर्को केही बनाएर भिडियो बनाएर राख्नेछौँ। र सँगसँगै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको महाराजगञ्जबाट बाहिर नारायणथान जाने बाटोमा हामी छौँ। स्पेसल चोकबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामीलाई फोन गर्ने मोबाइल नम्बर त्यही नै हो, युट्युबमा सर्च गर्ने नम्बर त्यही नै हो, गुगलमा सर्च गर्ने नम्बर त्यही नै हो, 9841405073 अथवा 9841405073। र तपाईँ देशमा अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो हुन्छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साइत, मुहुर्तहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ हामीसँगबाट त्यही नम्बरबाट। र सँगसँगै यही नम्बरबाट देशमा होइन विदेशमा हुनुहुन्छ भने तपाईँले युट्युबमा सर्च गरेर युट्युबको कमेन्ट बक्समा केही लेखिदिनु भयो भने हामी तपाईँलाई लिङ्क पठाउनेछौँ, ताकि त्यो लिङ्कबाट हामी अनलाइनमा च्याटिङमा रहनेछौँ, तपाईँका कुरा सुन्नेछौँ, हाम्रा उपचार पद्धतिहरू बताउनेछौँ। जीवनमा धेरै कुराहरू हुन्छन्, हुने होइन, दुःख पाइने, दाम्पत्य जीवनमा टकराव, जागिरको कुरा, प्रमोसनको कुरा, कागजपत्र मिल्ने वा नमिल्ने, हुने वा नहुने हुन्छ नि, यी सबै कुराहरूको सटिक आधिकारिक उत्तर दिने, तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। तपाईँ तपाईँकै ठाउँबाट हामीसँगबाट यी कुराहरूको सेवा सुविधा लिन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर त्यही नै हो, 9841405073। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँ कमेन्ट लेख्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।